Hey guys, good afternoon सबैजनालाई, welcome छ मेरो न्यू भ्लगमा। र गाइस आजको दिन चाहिँ बिहान उठेर खाजा खाइसकेर गाई गोरुहरू सारेर त्यसको बादमा सिधा म चाहिँ काममा लागिरहेको थिएँ होइन। सबै खुट्टीहरू यतातिर खुलिसकेको छु। अरू यहाँको खुट्टी चाहिँ अलिकति चर्केछ कि, अलिकति खराब भएको छ। सो यो जुन चाहिँ खुट्टी छ होइन, बेसी सिमेन्ट हाल्ने भएर उ त्यो तक्तामा टाँसेर पक्कै निस्क्यो कि, यो जग्गा चाहिँ अलिक खराब भएको छ। अनि यो जग्गा होइन पक्कै निस्केछ। र हामीले चाहिँ अझै फेरि वहाँ चारवटा खुट्टी चाहिँ गाड्दैछौँ। 1, 2, 3, 4, एउटा चाहिँ यो भर्ती गरेको छैन, अरू तिनवटा चाहिँ कम्प्लिट गरिदिइसकेको छौँ। पुरा बोकी बोकी होइन, पुरा 12 बजाइदियो नि त आजको दिन चाहिँ। र आजको दिन चाहिँ हाम्रो मामा घरमा चाहिँ खसी काट्दै चाहिँ म चाहिँ अब हिल्चे चाहिँ छैन, त्यही पनि म जाने हो, गएर 1 किलो चाहिँ लिएर आउने हो मामाको नाममा। र बुबाहरूको पनि घरको काम यहाँ चल्नुको लागि पुरा वेल्डिङको सामानहरू सब लिएर आएको थियो। केही भयो भने म पनि त्यसमा केही बनाउँछु भनेर सोचेको थिएँ, बट के गर्नु, कारण हुँदाखेरि मान्छे हुँदैन, मान्छे हुँदा कारण हुँदैन, त्यस्तै भएको छ। सो उनीहरू पनि गएको छ खाना खानुको लागि, अब कतिखेर आइपुग्छ होइन। र म चाहिँ अब मामा घर जाने हो। मैले चाहिँ अब खाजा खाने ब्रेक लिएको थिएँ नि त, एउटा खुट्टी बाँकी छ, मामाहरू खाजा खाँदै गर्छ, उहाँ खसी काट्दैछ, म पुगेर पनि आउनेछु होइन। आज चाहिँ खसी लड्ने परेछ, दाले चाहिँ जस्तो डिएनले ढुङ्गामा उद्याउँदैछ, छुने बित्तिकै चुडिने जस्तो छ खसी त। अब कति सालबाट जङ लगाएर बसेको थियो दाउले?
3 सालको।
कुन यो चाहिँ भनेको यही त काट्छ त अनि खसी, देखेन सिङ दोब्रिरहेछ, दाँत पुरा भएको छ क्या फेरि त।
एकछिन यो भ्याइदिइहालौँ न।
चान्दाई बक्सिङ निकालेर मारिदेऊ न।
मलाई त मजा लाग्छ नि हौ। बाख्रा त हेरेको, सुँगुर काटेको हेर्नु त। डाइरेक्ट एक सर्टमै दाइ।
कसको तिम्रो होइन कसको? यसरी चाहिँ पूजा गरिन्छ है हाम्रो यहाँ चाहिँ।
यति छिटो चाहिँ किन काट्नु थालेको त?
पर्सिङ
यो त अझ बढ्छ होइन?
दाँत पुरा भयो होला, थाहा भए जस्तो छ।
ए
बाख्राले पुच्छर ठाडो गर्यो, डरायो। हो त हटै, म त यता नबस्नु, हानिदियो जस्तो छ।
किलो हुन्छ होला लु भन।
अरे
पुग्छ।
व्यापारीहरूले कस्तो डिएनले भुत्ला हेर्छ नि खसीको, 1 नम्बर 2 नम्बर 3 नम्बर भन्छ, मलाई त थाहै पाउँदैन कति नम्बर होला बिग्दा यो। कोही कोही चुल फेरेको भन्छ, झरेको भन्छ नि त। यो त 2 नम्बर जस्तो लाग्छ। कहीँ निसे हाँ? ए बाफ्रे, गुरुजी त बल्ल पाउँछ मास्टर, यता सेकेन्ड मास्टर। भिडियो नबनाइ कहाँ हुन्छ त अनि?
होइन हौ, कति कति भाग लगाउनु नि?
के भयो त्यो? उताबाट न एउटा
छैन।
बोसो भनिन्छ, सेतो बोसो न के भन्छ बेदा
यो कोलकातामा एकदम कालो, टाउको एकदम कालो कालो लाग्छ हौ।
त बोसो।
मासु छैन भन्ने।
कमल टाउको गोटा बिक्री गर्दैन त नि।
होइन, यो सुँगुर त होइन, अरूको सुँगुर।
कसो? त्यसो सुँगुर बेचेर बसिरहेको छौ नि।
बेसी
होइन, अन्त आफै काटे कि एकदम टुट्टो पढिदिनु
ल हामीलाई कति मजा लाग्छ नि।
खानु भएको कुरो त बोलेर जान दिइहाल्यो।
ऊ मान्छेलाई जे ट्रिटमेन्ट गरेँ।
ठिकै हो केला।
ब्रेन है, ब्रेन।
हँ?
ब्रेन।
ल उति सानो ब्रान्ड पनि छ त नि अझ तल, त्यो दौडा हुन्छ क्या?
यो
अच्छा
यसलाई के गर्नु? यसलाई त मिलाउनु। त्यसलाई दुई टुक्रा बना न, मुटुलाई दुई टुक्रा बना, मुटुलाई पनि दुई टुक्रा बना। कुनमा कलेजो हाल्नु, कुनमा मुटु हाल्नु, बुझ्यो क्या?
हड्डी केही हुँदैन। र
सरकारले के?
800 रुपियाँ किलो बनाइदियो क्या हो? 800 रुपियाँ किलो क्या हो?
टक्क पार, टक्क पार। हुन्छ।
अनि हड्डी छानिदियो त अनि।
हड्डी छैन नि, मासु पर्दैन नि त भातमा।
अच्छा अच्छा।
साइडमा राख, त्यो साइडमा राख त। त्यसलाई निक्लाइ, त्यसलाई निकालिदियो, त्यो बिचमा काटेर निकाल। छाला सबै निकाल। अँ।
मासु चाहिँ मैले ल्याइसकेको छु 1 केजी होइन। अरू यहाँ खुट्टा पनि ल्याएर खत्तम भइसकेको छ। 13 किलो पैसा
सजाइलो भएको त।
ल। मासु चाहिँ अगाडि ल्याउनु लगाएर पैसा चाहिँ भए पो त अरे हेर्न, कस्तो सरम पनि नभयो। मलाई के त तिमीले भनेछौ कि भन्नु मलाई थाहा थिएन। 1 2 3 4 बस खुट्टा कम्प्लिट। अब फोन पनि चार्ज गर्ने। 700 रुपियाँ किलो। तिम्रो लागि अझै 100 रुपियाँ एक्स्ट्रा बेङ्गलोरबाट आएको भन्न 800 रुपियाँ।
दिन आँटेछु 800 रुपियाँ केजी मासुलाई 800 रुपियाँ।
म पनि अहिले नुहाइधुवाइ गरिसकेको छु।
दाल पकाएको छैन भनेर सुनेको छैन अस्ति?
अरू यहाँ चाहिँ अब पाक्दैछ खसीको मासु है। सो पोल्ट्रीमा जस्तो लिएर थिएँ, यहाँ राखिरहेको छ खसीको मासु। अरू यहाँ चाहिँ बाउले प्याज भुट्दैछ। आज हाम्रो बाउ कुकिङ होइन, बाउले चाहिँ खतरै मिठो बनाउँछ नि त। आज फेरि बाउको हातको टेस्ट खानु पऱ्यो क्या। र यहाँ हेर्नु है, प्याज मजासँगले भुट्ने, त्यसको बादमा यहाँ मसला हल्दीहरू सब राखेको छ, अनि त्यहाँबाट हाल्ने, पाक्ने, अनि हात्ती कुबेरामा पाक पाक गर्ने नि।
दाल पकाएको छैन बेटा, अब एकछिन।
जुवा गर हात्ती कुबे।
खै दिएर पाकेको छैन भनेपछि सुन्दैन।
माम खाएको पाकेको छैन भाइ। हो चुका है नमक ऐड, अभी हो जाएगा मस्त ग्रेभी।
आँखातिर नजाऊ
पापाले यहाँ सब्जी बनाउँदैछ भन भाइ।
ऋतिक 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 अझ आँखातिर जाउँछ त्यसरी दिन्छु बल्ल जाउँ।
ल यहाँ चाहिँ अब मासु मसलामा ढुकेछ। अब कति बेरसम्म छोपेर पकाउनु भयो? हाँ,
15-20 मिनट पकाउनु पर्छ नि।
यस्तै फ्राई न पानी हालेर, पानी हाल्दै
गरम। उसको ढोक्ने त्यहाँ छ।
लु यहाँ चाहिँ मजासँगले ढाकिदिन्छु 10-15 मिनटसम्म। अब यसलाई चाहिँ पाक्नु दिनुपर्छ। त्यसको बादमा हेर गाइस, मटनको स्वाद बाउले बनाएको है। ए यहाँ हेर्नुहोस्, मासु पाकिसकेको छ, खसीको मासु झल हालेको, त्यही माथि चर्बीको लुम्स हेर्नु न कत्रो ठुलो छ। मासु मासु छान्न हाल्नु नि बाजेले हेर्नु त, वाह हो। र यहाँ चाहिँ भात हामी तिनजनालाई भात खानुपर्छ।
हजुर
झल पनि हालिसकेँ, अब चाहिँ खानुपर्छ नि।
एउटा थाल्दा चाहिँ
लो ल हात्तीको भए मजासँगले आज चाहिँ खसीको झलसँग खाइदिनुपर्छ।
पिरा छैन ल।
आजको राति चाहिँ खाएर सुत्नुपर्छ, गरममा झन् गरम।
तिनवटा खानुहुन्छ भने ठुल्ठुलो छ भाइले सानो बच्चा
के हो त्यसले गरेको है?
कारेन। अँ
त्यो यता पनि छैन गरेन नि त।
मजा आउँछ।
बाबु थाल थप त तल यो कलमा मासु जति त छैन, दिनुपर्छ केटाकेटी।
ए चुप न।
मैले खसी मासु खाएको सन्चो पो लाग्दैन।
किन?
बिमारी बिमारी जस्तो पो लाग्छ।
मासु पनि हड्डी पनि रहेछ।
खोइ बाजेलाई भात थप्छु अनि खिलाइदिन्छु ल।
किन खान्न रे भात?
खिलाइदिनु अरे उसलाई। हजुर खोइ बाजेलाई भात। बाउलाई त पुरा अन्द्र भएछ।
मोबाइल पनि कहाँ राखेछ?
भात भयो।
खै उता माथि
खै हो, के देख्दिनँ
उता भात चाहिँ यो लटपट नगरिदिनु भयो फेरि।
चलाएको छैन त हौ त्यो सब्जी मैले छोएको पनि छैन त्यसको।
फेरि कहाँ छ कुकुर?
खै बाजेलाई झोल दिउँ?
विशाललाई दिएर झोल।
किन?
विशाललाई दिएर झोल आमालाई। अलिकति झोल कम्ती हाल्यो नि त, बेसी हाल्यो भने त्यहाँदेखि।
अलिक बेसी हाल्नुपर्छ झोल, डर चर्कीको मासु हुन्छ।
एकदम बढिया बनाएको छ बाउले त।
क्या भयो बाबा न?
खानु न। चर्की बाउले
खसीको त असली चिज त यहाँ पो छ त नि, यहाँ नि।
हात हटा।
टाउकोमा हात लगाएर खानु हुँदैन।
यो मासु ए यो भात यति मुसेको भात खाइछ, टाउकोमा तेरो हात लगाउनु भने न। यति यता छैन बेसी। मुखा दिनभरि चाहिँ सुत्नु छैन। तर उता डुलेको डुले डुलेको डुले। त्यो उयसमा छैन अहिले।
दाजु, रक्सी पिरेको कहाँ छ?
हाँ खुलेर हेर्नु, त्यहीँभित्र हुन्छ कि कहाँ हुन्छ? अनि दिइदिनु भने
त्यो बाहिर छ नि,
बाहिर छ।
बाहिर छ जर्किनको छेउमा। तल्लो पल्लो छ भने।
सफामा सुत्नु ल एकछिन।
Yeah, who I'm gon' call when it's time to ride? Yeah, who gon' pull up when?